नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण श्रोताहरूलाई कार्यक्रम महिला जनप्रतिनिधिमा। महिला जनप्रतिनिधि लिएर आज फेरि पनि उपस्थित छु म कार्यक्रम प्रस्तुता सङ्गिलामा। हेलो एन्ड नमस्ते, हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा तपाईँ सबैजनालाई। के छ खबर, सन्चै हुनुहुन्छ होला? आज फेरि पनि एउटा नयाँ भिडियो, एउटा नयाँ ब्लगमा स्वागत गर्न चाहे। म चाहिँ यति बेला मर्निङको टाइम छ, सो म ड्युटीमा छु एन्ड रेकर्डिङ गरिरहेको छु, देखिरहनु भयो। आज फेरि एउटा नयाँ दिन सुरु भइसकेको छ। यो नयाँ दिनमा के के हुनेछ आज म थोरै जोड्ने प्रयास गर्नेछु फेरि पनि, बट भन्दिनँ यही जोड्छु भनेर चाहिँ म भन्दिनँ, बट कोसिस चाहिँ गर्नेछु, केही न केही जोड्नेछु। र आज तपाईँको दिन पनि विशेष रहोस्, सुखद रहोस्, खुसियाली रहोस्, यही शुभकामना पनि दिन चाहन्छु। अब चाहिँ भन्ने लागौँ हाम्रो दिनचर्यातर्फ। आज चाहिँ मेरो इन्टरभ्यू छ, I mean आज मैले इन्टरभ्यू लिनुपर्ने छ एन्ड इन्टरभ्यू सकिएपछि चाहिँ एज युजुअल थेरापी एन्ड थेरापीपछि चाहिँ हामी घर जान्छौँ।
सहजै छ छन चाहिँ, तर पनि त्यस्तो बिना गाह्रो त छैन, चलिरहेको छ। अब एक वर्ष भयो है, राम्रैसित चलिरहेको।
मेरो ड्युटी टाइम सकिएर पनि इन्टरभ्यू लिएर पनि सिधै गरी म अफिसबाट निस्केर अहिले चाहिँ भने बहिनीको अफिसमा छु, एकछिन वेट गर्दैछु त्यसलाई। अनि त्यसपछि खै चटपटे खान जाने कि भन्ने कुरा भइरहेको छ, हेरौँ के हुन्छ है। दिदी पनि भेटेको छु बाटोमा, दिदीलाई पनि भेटेँ अनि त्यो सँगै म आएको छु। अब निस्किन्छौँ हामी यहाँबाट एन्ड सायद पहिला चटपटे खान्छौँ होला, फेरि मेरो थेरापी जान पनि ढिला भइसक्यो कि, यति धेरै भइसक्यो नि, 12 अघि बजेको कि, तनाव छ। घाम फेरि त्यस्तै छ, यस्तो घाममा दिदी बहिनी भेटेको बेलामा नगए फेरि कहिले जाने है, गएर खानै पऱ्यो। ओके, म अब कहाँ पुग्छु अनि त्यहीँ फेरि पनि देखाउँछु नि। हामी चाहिँ हिँड्यौँ, बाटो लाग्यौँ। मैले पछाडिबाट यिनीहरूको भिडियो लिइरहेको छु, यिनीहरूलाई थाहा छैन, यसले भिडियो हेरेपछि मलाई मार्छ, पछाडिबाट किन खिच्या भनेर यसरी मेरो बहिनीले कराउँछ। तर हामी चाहिँ हिँडिसक्यौँ है चटपटेको खोजीमा। सरी, अरे म बोल्दै जाँदाखेरि कस्तो के त्यो जिब्रो लडबडिन्छ नि त, अनि कहिलेकाहीँ चाहिँ व्याकरण पनि अशुद्ध भइदिन्छ। बट अब हामी चाहिँ हिँड्यौँ ल चटपटेको खोजीमा। अन्त चटपटे आयो, दिदी र बहिनीले खायो। सरी मैले तँलाई देखाएँ। हामी चटपटे आइसक्यौँ। कति धेरै मान्छे, कति धेरै बिजी पसल, कस्तो खतरा खाएको क्या तिमीहरू दुइटाले। दिदी र म यहाँनिर समोसा खान आएको होइन।
भाइ यसमा दुईटा प्याक गरिदियो ल।
कति धेरै दिदी चप पनि छ त।
चप नलाने मलाई खाँदैन।
हामीले चाहिँ समोसा लिटी खायौँ अनि यहाँ प्याक गर्दैछौँ घर लानुको लागि।
अनि यसमा टिकी पनि राखिदिनु टाढा लानु।
आज त टु मचै खायौँ है चटपटै, अनि त्यसपछि सिधै यता दिदीले पनि प्याक गर्दै खाँदैछ घर लाने रे।
असले खान्छ त भरे आएर अस्ति किन नल्याइदियो भन्दै थियो।
मैले लैजा भने त अनि त लगेन।
मैले त्यही भने चमाले मलाई के पठाइदिएन भन्दै थियो।
अब चाहिँ हामी घर जान्छौँ। मिडल क्लास लाइफ के गर्नु, मिडल क्लास भएपछिको दुःख यही हो। यस्तो घाम चर्क्या, यस्तो चर्को घाममा पनि एक्लै हिँड्नै पर्छ है। म चाहिँ घर आइपुगेँ। यस्तो डेन्जर गर्मी, यो जब घाममा हिँडिन्छ तब फिल हुन्छ के मिडल क्लास भनेर। हामी मिडल क्लास मान्छेको चाहिँ यो अब के भन्ने बाध्यता त हो नि होइन। कसलाई चाहिँ घाममा पुरा यस्तो चर्को घाममा पनि टुई टुई हिँड्न मन छ, के गर्ने, मिडल क्लासले धेरै कुरा, मिडल क्लास मान्छेले चाहिँ होइन पैसा भन्ने कुरा एकदम सोच विचार गरी गरी खर्च गर्नुपर्छ कि। कहाँ भन्ने बित्तिकै जतिखेर पनि अटोमा सर्र हुइकन कहाँ पाइन्छ र, स्कुटर बाइक चलाएर कहाँ हिँड्न पाइन्छ र। कति कुराहरूमा कम्प्रोमाइज गर्नुपर्छ जस्तो लाग्छ मलाई, किनकि मैले चाहिँ गर्ने गरेको छुइनँ। अब सधैँ अटोमा हिँड्न सकिँदैन, त्यही भएर म म्याजिकमा पनि हिँड्छु। म्याक्सिमम् त म म्याजिकमै हिँड्छु। एकदम धेरै हतार भएको बेलामा अथवा नानीलाई लिएर हस्पिटल जानु पऱ्यो अथवा कतै जानु पऱ्यो भने चाहिँ नानीको लागि चाहिँ म कुनै पनि कुरामा कम्प्रोमाइज गर्दिनँ, त्यसपछि चाहिँ म अटोमा जान्छु। बट पर्सनली यदि म एक्लै छु भने चाहिँ म चाहिँ म्याजिकमै हिँड्छु है। आजको भिडियो चाहिँ मेरो यत्तिकै भयो है। आज कस्तो म थेरापीमा पनि जानु पाएन, क्या क्या फिल भइरहेको छ क्या, डिपली फिल कि गएको भए हुन्थ्यो होला सायद। अब अहिले घर आयो, केही काम छैन नि त, रिल्याक्सली बसिरहेछ। अनि त्यसपछि यहाँ cut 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 गर्नु थाल्यो कि, अनि त्यसपछि फिल भयो गएको भए चाहिँ हुन्थ्यो। बट it's okay, अब होस् के गर्ने, बितिसक्यो समय। फेरि दिदीसँग खासै भेट हुँदैन कि, अब बहिनी त यहाँसँगै हो, बट दिदीसँग चाहिँ खासै भेट हुँदैन नि त। अब दिदी ठ्याक्कै अफिसमा आएको रहेछ, बहिनीको अफिसमा, अनि हामी चटपटी खान जाँदा फेरि समोसा खान जाने भन्ने कुरा भयो, किनकि म मेरो मर्निङबाटै ड्युटी हुन्छ नि त, खाना पनि खाएको थिएन। अनि दिदी पनि यतिकै आएर रहेछ, त्यही भएर ल जाउँ न त खाऊँ भन्दाखेरि खाइयो। अनि दुईजना तिनजना यत्तिकै हिँड्दा हिँड्दा समय बित्यो, समयको पत्तै पाएन कि। त्यसपछि घर आउने बेला पनि भयो, 2 बजिसकेको थियो नि त, घर आउने बेला पनि भयो, नानी पनि रोइरहेछ कि जस्तो पनि फिल भयो। सो म घरतिर चाहिँ आएँ, तर एकदम धेरै घाम खाएर आएँ। आउने बित्तिकै मुख धोएको फेरि चिल्लो भइसक्यो। एकदम धेरै घाम खाएर म घरसम्म चाहिँ आएँ। र आजको लागि चाहिँ मेरो भिडियो पनि यति नै। मेरो भिडियो हेरिरहनु हुने सबैजनालाई मनदेखि thank you so much, thank you, thank you, thank you सबैजनालाई। अनि मेरो भिडियो हेरिरहनु हुँदाखेरि चाहिँ लाइक पनि गरिदिनुहोस् ल। तपाईँले सोचेको जस्तो अनि एक्सपेक्ट गरेको जस्तो र अरूको भ्लगहरू हेरिरहनुहुन्छ नि त, अरूको भ्लग जस्तो त्यस्तो राम्रो चाहिँ छैन र हुँदैन पनि, मलाई आउँदैन पनि कि, यत्तिकै मात्र आउँछ अनि म यत्तिकै गरिदिन्छु। अनि त्यही भएर जस्तो भए त्यस्तैमा लाइक गरिदिनुहोस् ल, अनि कमेन्ट पनि गरिदिनुहोस्। बरु कमेन्टमा चाहिँ मलाई सल्लाह दिँदा पनि हुन्छ होइन, सजेस्ट गर्नु होला, केही कुराहरू छ भने सजेस्ट पनि गर्नु होला। अनि नयाँ साथीहरू जो यतिखेर चाहिँ मेरो भिडियो हेरिरहनु भएको छ नि, तपाईँ नयाँ साथीहरूसँग चाहिँ मेरो अनुरोध, नरिसाइकन खुसी खुसी भएर मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस् न ल, सब्सक्राइब गरिदिनुहोस् ल। ओके, म अब अर्को भिडियोमा फेरि पनि भेट गर्न आइ नै हाल्छु। खासै त्यस्तो विषयवस्तु केही नभए पनि यतिकै डेली लाइफ दिनचर्या मैले हाल्ने गरेको छु, कहिले नानीको कहिले मेरो आफ्नै। सो त्यस्तै भिडियो लिएर फेरि पनि म आउनेछु। तबसम्मको लागि तपाईँ पनि स्वस्थ रहनुहोस्, एकदमै खुसी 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 रहनुहोस् र फ्यामिलीसँग हाँसी खुसी तपाईँको आउने दिनहरू बितोस्, यही कामना गर्दै यो भिडियोबाट चाहिँ म पनि बिदा हुन्छु, ओझेल पर्छु। बाई।